विरोध गर्ने तँ ट्याउरे।
आ
नमस्कार डाक्टर साहब।
नमस्कार, नमस्कार।
तपाईँले भनेको नियम पालना गऱ्यौँ, पुरै मास्क सास्क लगाइरहेको छौँ होइन प्रत्येकले। अब हाम्रो यो भएको भएर तपाईँले बताइदिनु पऱ्यो।
होइन, यस्तो बोराको मास्क पनि हुन्छ, यो बोराको बोरा काटेर लगाइरहेको छ, यो के हो? अब तपाईँले यस्तो किरा फट्याङ्ग्रा सलह छेक्नको लागि जस्तो बनाएको यस्तो पनि मास्क हुन्छ, कोरोनाले त यस्तो मान्दैन।
डाक्टर साहब, अब के गर्ने? अब हाम्रो यो जुम्लामा हामीसँग पैसा हुँदैन।
हामीले यस्तै कट्टा बोरा अनि यस्तो छापरी लगाउनुपर्छ। यो भनेको तपाईँको कोरोनाको लागि मात्र होइन, यो भनेको डाँस हुन्छ नि, डाँस, यो जाङ्ग्रामा लाग्ने डाँस हुन्छ नि, हो त्यो डाँसले पनि छेक्छ अनि सलाह किरा छेक्छ, सबै छेक्छ यसले, कोरोना पनि छेक्छ भन्ने हामीलाई सबैभन्दा त हामीलाई कोरोनाको डर छैन, तर हाम्रो कालो टिको र दियो बाल्यो भने तर हामी मास्क के अरे यो कोरोना भन्ने हामीलाई लाग्दै लाग्दैन, त्यही पनि हामी सेफ्टीको लागि हो, हामीलाई यति चाहिए पुग्छ भन्ने हामीलाई लाग्छ।
मैले पनि कोप्चे बजार गएर 50 रुपियाँ हालेर फिरफिरे मास्क ल्याएँ। यो हाम्रो समाजमा यो सङ्कट भएको हुनाले यस्तै मास्क लाउनु परेको छ।
ए, यही मास्क ल्याउनु भएको हो तपाईँले?
तिमी सबै यहाँ काम कुरा गर्दै गर, म बिरालाना घाँस हालिहाल्छु अहिले आइगएँ है।
नमस्कार डाक्टर साहब, के हुँदैछ यहाँ?
कोरोनाको विषयमा छलफल हुँदैछ यहाँ। अस्ति मैले के गर्ने के नगर्ने कोरोना सम्बन्धी भनिरहेको थिएँ, त्यसै विषयमा छलफल हुँदैछ यता।
हामीले डाक्टर साक्टरको भने मान्नुभन्दा कोरोना भगाउनुको लागि रातिको ठिक 12 बजे ढोकाको अगाडि दियो बाल्यौँ भने कोरोना भाग्छ भन्ने मलाई लाग्छ।
कालो टिका दियो भनेको यो कोरोना हट्छ भन्छ, यो अन्धविश्वास हो। यो अन्धविश्वासतिर नलागौँ। यो डाक्टर साहबले जे भन्नुभएको छ त्योतिर मात्र लागौँ, हामी त्योतिर ध्यान दिउँ। यो झुटो अन्धविश्वाससँग रूढिवादी जमानातिर नलागौँ।
ए त्यो के भयो त्यो, त्यो आउँदो, के भयो त्यो रडिया त।
कोरोनाको विषयमा दियो र कालो टिकोको बारेमा विरोध गरेको हुनाले झप्पड लाया भाउ आइखेन।
कोरोनाको कालो टिको लाउने मु विरोध गर्ने तँ ट्याउरे।
आ भाउ, तेरो कुरा काटेर छुट्टी बनाइले अहिले मान्दै मान्दैन, विरोध मात्रै गर्नु लाग्यो।
त्यो के?
यसलाई त चुड्नै पर्ने हो यो।